बाटै छैन है, बस जिप हिँड्ने बाटो यस्तै हुन्छ। राम राम राम, यस्तै हुन्छ त। कसरी हिँड्छ त्यहाँ बसहरू जिपहरू? अनि बाइक त हम्मे परिरहेको छ, तान्दैन, कसरी हिँड्छ र हौ? हट, अनि यस्तो बाटोमा कसरी?
हो हल्ला चलेछ चल्न देऊ।
हेलो नमस्ते, welcome back to my YouTube channel. आयो तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। अनि आज चाहिँ म पुरै यो फुल ज्याकेटहरू लगाएर कपडा फर्ममा आएर म चाहिँ आज राइडमा जाँदैछु। राइड भन्दा पनि मेरो यात्रा चाहिँ आज गाउँसम्मको हुनेछ। गाउँसम्मको यात्रा म निस्किसकेँ। म चाहिँ इन्ट्रो अलिकति तल तल नभनौँ, दिक्तेल भन्दाखेरि आधी घन्टा एक घन्टा यात्रा पछाडि, आधी घन्टा पछाडि यात्रा गरिसकेपछि मैले इन्ट्रो सुरु गर्दैछु। अनि म चाहिँ यति बेला निकै नै यात्रा गरेर यहाँ आएर भिडियोको इन्ट्रो सुरु गर्दैछु। अनि मैले वहाँ बजारतिर घरमा कहीँ गरिनँ, एकैचोटि यतातिर आएर गर्ने सोच गरेँ। अनि आज चाहिँ एकदम घाम लागिरहेको छ। आज शनिबार पनि हो, अनि आज एकदम घाम पनि लागिरहेको छ राम्ररी। अनि म चाहिँ एकदम फुल खानासाना खाएर तयारीको साथमा म निस्किसकेँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आजको भिडियो चाहिँ अलिकति धेरै नै लामो भए मैले पार्ट 1 पार्ट 2 बनाउन सक्छु, किनभने निकै लामो यात्रा छ। अनि सायद एउटै भिडियोमा अटेन भने पनि म अर्को पार्ट ल्याउने नै छु। सायद म दुईचोटिको भिडियोमा चाहिँ मैले यो भिडियो ल्याउन सक्छु, किनभने अब यो भिडियो अब यहाँबाट सुट गर्दै गइसकेपछि लामो हुनसक्छ भिडियो। अनि यति लामो भइहालेछ भने म अर्को पनि भिडियो पार्ट 2 पनि बनाउँछु, किनभने एउटै भिडियो धेरै लामो म राख्दिनँ, किनभने छोटो छोटो 10-15 मिनटको भिडियोहरू राख्ने गरेको छु अहिलेसम्म पनि। अनि धेरै लामो भिडियो चाहिँ म सायद राख्दिनँ होला। यस्तो घाम छ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला। अनि जो जो तपाईँहरू नयाँ हुनुहुन्छ ट्याक्क एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि लाइक कमेन्ट गर्नु होला अवश्य नै भन्दै तपाईँहरूसँग म एकैचोटि, अब एकैचोटि भन्दा पनि हेर्नुहोस् एकचोटि भ्यू या कस्तो दामी छ। ल म चाहिँ निस्किसकेँ त्यहाँबाट इन्ट्रो दिएर पनि, अनि एकछिन बसेँ, रिल भिडियो बनाएँ। अनि एकछिन बसेँ, घाम चटक्क चड्किराखेको छ, अनि धेरै बस्न सकिएन घाममा। अनि म चाहिँ हिँडिसकेँ, किनभने यसरी अल्मलिनु हुँदैन, म बाटो निकै लामो छ। अब यसरी अल्मलिन थाल्यो भने त म अनि खै टाइम लाग्छ मलाई पुग्नलाई पनि। अनि म निस्किसकेँ। घाम चाहिँ एकदम मिठो कडा चडक्क हुने खालको घाम लागिरहेको छ। अनि आज चाहिँ सिङ्गल छु नि त, एक्लै छु, पछाडि यत्रो झोला छ, सायद ढिलो नहुन छिट्टै हुन्छ, किनभने एकदम छिटो जानुपर्छ म। यतिको चाहिँ घाम लागेर दिन खोलिदिनुपर्छ है, उघ्रिनुपर्छ हजुरहरू। दिन त चटक छ त, चडक छ त। हट, घाम यस्तो मिठो लागेको छ, दिन पनि यति मजाले उघ्रेको छ कि यस्तोमा भिडियोहरू बनाउनु चाहिँ साथ दिन्छ। हट, पहिरोहरू पनि गएछ एक दुई ठाउँ मजाले झरेछ। अस्ति 2-3 दिनको पानीले निकै क्षति गरेछ, धेरै क्षति गरौँ, पहिरो धेरै गएछ, क्षति पनि भयो होला धेरै ठाउँमा। अलिअलि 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 गर्दै पुरै बेसीतिर झरिसक्यो, एकदम गर्मी बढेको छ। आम्मामामामामामा, यस्तो तातो हिट भइरहेछ कि ज्यान, घाम यस्तो छ यी। अलिअलि गर्दै तल खोला पुग्नुपर्ने हुन्छ म। यस्तो गर्मी छ, आम्मामा, घाम त चडक्क चड्केर नि पुरै तलबाट बाफ देला जस देला देला, पानी पनि पुरै ततेर तातो भइरहेको छ हौ। जुत्तातिर भेट्यो भने तातो न तातो हुन्छ, कस्तो तातो छ आम्मामा। अहिलेसम्म रफ्तार हिँडिराखेको छु। ऊ तल कहाँ खोलामा पुगेर फेरि माथि निस्किनु पर्ने हुन्छ म। आमामामामामामामा, हट, बाटो फेरि अफरोड सुरु भयो। अब पुरै अफरोड सुरु भयो। यस्तो छ बाटो, यस्तोमा यसरी चलाउनु पर्ने हुन्छ मैले, नत्र भने मजै आउँदैन। अलिअलि मजा आओस् न अलिअलि चलाउँदा पनि भनेर चाहिँ म एकदम रफ्तारमा हिँडिराखेको छु। ज्याकेट, लेदरको ज्याकेट लगाएको, यस्तो तातो भइरहेछ कि आमामामामा। पुरै तातो न तातो भइरहेछ ज्यान त भित्र, हावा पनि पुरै तातो आइराखेको छ यति बेला पुरै। कहाँ हो कहाँ पुग्नुपर्ने, राम राम राम, बाटो त कति छ त, यस्तो छ बाटोको हालत। खोलेमा झरिसकेँ म चाहिँ, यस्तो गर्मी भइरहेछ। ओफ आम्बो, बाटो छ यस्तो, अनि कसरी बसहरू दौडिन्छ यस्तो बाटोमा चाहिँ। बाइकहरूलाई त उकालोमा यस्तो गाह्रो भइरहेछ, खोले छेउमा झरेको गर्मीले त। होट लु, यस्तो बाटोमा कसरी बस जिपहरू हिँडाउँछ भने मान्नै पर्छ। पहिरो त राम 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 पुग्ने गरी नै झरेको रहेछ। आम्मा, बल्ल यहाँ आइपुगेँ, बल्ल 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 बल्ल। हट तेरिका, यस्तो गर्मी भयो तलतिर त, बल्ल गाउँ भेगतिर आइपुगेँ। बाटो त्यस्तै बिग्रेको छ, ढुङ्गा झारेर झरेर बिजोक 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 बनाएको रहेछ। बल्ल तेर्सो बाटो आइपुग्नु लाग्यो। सोल्टी हट तेरिका, बाटो के हो यो? कताबाट जानु म? यताबाट? ल ठिक छ, यहाँबाट जाउँ। है हट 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 हट। हो बाटो त हो। के खालको बाटो यो कुलो र आम्बो, बाटै हराउँछ त हो। आमामामामामामा, कहाँबाट जानु मैले यो बाटो? यता माथिबाट जानु पर्ला, यहाँबाट जानु पर्यो है। बाटो त छैन त, पक्कै यहाँ भासिँदो होला। ए आऊ तिमी आऊ, के गरे यार, हुँदै पसिगयो नि। ल यहीँबाट जाउँ। के गर्नु, यो बाटो कहिले बन्छ हो, यस्तो छ। तेरिका, बाटो बनाउनु नि हो के यस्तो बिजोक बाटो बनाएर छोडेको होला। आमामामामामा बाटो त ऊ र त्यहाँबाट तान्छ अब। उठ, कहिले बन्छ नि यहाँको बाटो? अब हेर त, बिजोक बनाएर छोडेको बाटो पानीले। आम्बो, कहाँबाट जानु म? यहाँबाट? के गर्नु, बाटो बनायो पानी पर्छ र यी बिगारिहाल्दो रहेछ। ल आम्बो, हट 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 हट, के हो यस्तो बाटो? कहाँबाट जाने हो? कबड्डी खेल्नु। हट हट, आमामामामामा, हट बाटो त कहिले बनाउँछ नि यो बाटो? अब बिजोक होइन, पालिका दाइ, पालिका। अनि यता आउनु भएको छ त कता हिँड्नुभएको त? ए पालिकासम्म दाइ, घरै त्यता हो नि त। अनि हस्, कसरी यात्रा गर्नुहुँदैछ दाइ? बाटो यस्तो छ, कहिले बन्छ होला राम्रो बाटो? हेर त आमै नि, यस्तो बाटोमा हिँड्नु परेको छ के? हट, कहिले बन्छ त यहाँ राम्रो बाटो? चाँडो चाँडो बनाइदिए त हुन्थ्यो। यात्रा गर्न साह्रै दुःख कष्ट भयो है। हट तेरिका, बाटै छैन है। बस जिप हिँड्ने बाटो यस्तै हुन्छ। राम राम राम, यस्तै हुन्छ त। कसरी हिँड्छ त्यहाँ बसहरू जिपहरू? अनि बाइक त हम्मे परिरहेको छ, तान्दैन, कसरी हिँड्छ र हौ? हट, अनि यस्तो बाटोमा कसरी हिँड्छ त? कहिले बन्छ यो बाटो? के यहाँ बस जिपहरू हिँडाउँदै हिँडाउँदैन के हो? मान्छेभन्दा अरू केही हिँडाउँदैन जस्तो छ। बाइकलाई त हम्मे पर्छ, गाह्रो पर्छ उकालो मैदानलाई, अरू त यहाँ के दौडेछ? ऊ के ख्याटख्याट गर्नु थाल्यो नि फेरि। हेत्तेरिका, थकान बसारो गरी। उफ। ल त साथीहरू, मेरो गाउँ चाहिँ यो हो। म चाहिँ गाउँ आइपुगेँ। यही हो मेरो गाउँ। म जन्मेको, हुर्केको, खेलेको, खाएको, बसेको, हुर्केको ठाउँ चाहिँ यही हो। यही हो गाउँ, मेरो जन्मथलो। अनि आजलाई भिडियोहरू धेरै भयो होला, लामो भइसक्यो भिडियो इन गर्छु। अब यहाँ अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अबको यहाँदेखि उता चाहिँ भोलितिर आउँछ, प्रतीक्षा गर्नुहोला। बाँकी भिडियो भोलि आउँछ। धेरै लामो भइसकेको हुनाले चाहिँ मैले यहीँ आएर भिडियो इन गरेँ। म चाहिँ गाउँ आइसकेँ। अब यहाँदेखि उताको भिडियो अर्को पार्टमा हेर्नु होला है साथीहरू। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
चाँडै चाँडै नै 1K पुऱ्याउनुपर्छ सब्सक्राइब हजुरहरूले नै गर्दाखेरि हो यतिसम्म भइरहेछ। अब अझै माथि पुऱ्याउनु पर्छ। अनि यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ त नि कसरी यात्रा गर्नु हो मैले? आमामामामामामामामा, के हो यो बाटो? हट हट, ए के हो यो? आमामामा। ल त साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला। यहाँदेखि उताको भिडियो प्रतीक्षा गर्नु होला, आश गर्नु होला, म चाँडै नै ल्याउने छु भन्दै बाई बाई।